नमस्कार साथीहरू, म यति बेला यो सालमा उम्रिएको यो चाहिँ च्याउ टिप्दैछु। यसलाई हाम्रोतिर चम्री च्याउ भन्ने गरिन्छ र सालको चाहिँ हाम्रो भुर्कुटमा, सालमा, खन्युमा उम्रेका च्याउहरू खान्छौँ, अरू हामीले खाँदैनौँ। यो एकदम महँगो बसाउने, यो पेटको लागि एकदम राम्रो चाहिँ यसले पेटमा गएर अलिकति हार्ड खालको हुन्छ, यो सफ्ट खालको एकदम मिठो हुन्छ। यो हार्ड खालको पनि हुन्छ यो चम्री च्याउ अलि छिप्पिएपछि, र त्यसले पेटमा गएर चाहिँ पुरै पाचन प्रक्रियालाई चाहिँ एकदम राम्रो गराउने। त्यो चाहिँ हाम्रो आन्द्राले जति बेला पनि अलिक खर्सो खालको खाना चाहिरहेको हुन्छ। हामीले जहिले विभिन्न चाउमिन, मोमो, रोटीहरू चाहिँ मैदाबाट बनेका परिकारहरू खाँदाखेरि हाम्रो चाहिँ शरीर एकदम आन्द्राहरूमा चाहिँ लपेट चाहिँ लेपन हुने र हाम्रो जो चाहिँ खानाहरूबाट आएका पौष्टिक तत्त्वहरू एब्जर्ब गर्ने जो भेन्स हुन्छ, मसिना चाहिँ कपालका रौँहरू जस्ता ती भेन्सहरूलाई फेरि यसले चाहिँ मजाले साफ गरिदिने, यसरी चाहिँ सरर सफा गर्ने। हामीले टोयलेट सफा गर्छौँ नि यसरी ब्रसले धसेर, त्यस्तै चाहिँ धस्ने काम गर्छ यसले र हाम्रो डाइजेस्टिङलाई एकदम राम्रो गराइदिन्छ र हामीले खाएका पाचक पदार्थहरू पनि भित्र जान्छ, त्यो चाहिँ पौष्टिक तत्त्वहरू पनि हाम्रो शरीरमा एब्जर्ब हुन जान्छ। त्यस कारणले यस्तो च्याउहरू चाहिँ भेट्नुभयो भने खानुहोला। यो खाने च्याउ र नखाने च्याउ कसरी चिन्न सकिन्छ भने खाने च्याउलाई एकचोटि सुँघ्नुभयो भने एकदम राम्रो खालको बास्ना आउँछ के, र दुध हुँदैन च्याउमा, हो त्यो खालको। यो चाहिँ चम्री च्याउ हो। जति भेटाएँ यतिलाई म लान्छु र मैले झोलामा चाहिँ अरू अरू पनि राखेको छु र यो समग्र जानकारीसँगै यहाँहरूसँग चाहिँ बिदा हुन्छु। नयाँ भिडियोमा अवश्य म चाहिँ फेरि भेट हुन्छ है त। नमस्कार।